Good morning.
Good morning.
आज चाहिँ फुपूहरूसँग पिकनिक जाँदैछु भन।
म आज फुपूहरूसित पिकनिक जाँदैछु।
YouTube channel.
Hello भन।
हेलो
हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ भन न।
जुत्ता त हेर त बहिनी।
हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ।
आज फुपूहरू, आज हामी कहाँ गएको?
सेबुलो छ्याचुलो सेवानी सेवारो सबै भन्नु।
आज कहाँ गएको भन?
आज म पिकनिक खेल्नु गएको फुपूसित।
कोसँग? फुपूहरूसित भने। फुपूहरू यहाँ भक्कु छ है।
हेलो। खै फुपू त फुपूहरू एकदम यहाँ सिरियस सिरियस कन्डिसनमा छ।
फुपूहरू बिहान बिहानै उठेर निन्द्रामै छ फुपूहरू सबैजना।
अब ड्राइभर चाहिँ कता हरायो?
र मेरो युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई फेरि पनि स्वागत छ।
अब ड्राइभर चाहिँ कता हरायो
र आज चाहिँ हामी है स्याटरडे पिकनिक गएको र हजुरहरूलाई के कसो हुन्छ यसरी बाटोमा देखाउँदै जानेछु र जुन ठाउँमा
यो बक्स त लडाएर राखौँ कि।
अरू अरू पनि छ भने त यसले थाम्दैन।
गएपछि हजुरहरूलाई देखाउने छु।
उहाँ हेर्नु जिराफ।
यस,
ल ल फोन गर्दैछु।
हाम्रो कमल सर खै मेरो भिडियोमा के भन्नुहुन्छ?
गाडी कुदाउँदाखेरि चाहिँ त्यसरी फोनहरू चलाउनु हुँदैन हो। तपाईँहरूलाई एउटा लेसन, किनभने गाडीमा सानो मिस्टेक गऱ्यो भने होइन मान्छेको लाइफ प्रेसियस हो, होइन एकदम ध्यान दिएर कुदाउनु पर्छ हो।
हजुर हजुर भन्नुहोस्। हजुर हजुर हजुर।
ऊ यहाँ गोरु पो छ र।
कहाँ खै गोरु?
ऊ मेरो साथीको,
ल आज चाहिँ हामी
उसले।
यो मेरो साथीको दोकान हो।
ए छिटो जाऊ अरे, दहीहरू
ए हो,
पहिलाको साथीको दोकान रहेछ।
बिर्सिरहेको थियो अरे भाउजूले भनेको।
मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो, जोबनले पिरतीको कथा लेख्ने भो, आँखाको गहिराईमा माया, जुन तारा साँचेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो।
अहिले चाहिँ हामी रम्फू बजारमा सामान किन्दैछौँ। ल यो केटीहरू त चढेछ त अन्त, खाजा खाँदैन तिमीहरू? खाजा नखाएको? कताको प्रत्युष? रम्फू बजारको दृश्य बिहानै, यो चाहिँ बिहान भनौँ 8 बज्यो। आज त तिमी
है यस्तो छिटो पुग्छ नि,
हजुर अँ छिटो, तर त्यो त के लामो छोटो छ त अगाडि। प्रत्युषको आज त फुपूसँग मजा भयो होला हो। है राम्रो लाग्यो मलाई त, त्यो ब्लू पनि राम्रो छ। ल स्विमिङ गर्नुको लागि सबले हाफ प्यान्ट किन्दैछ।
तर पानी पो कस्तो हुन्छ नि आराम।
राम्रै होला हौ। सुब्बु कति गरम है
पुरा गरम। किन कसले पठाएको अनुहार कस्तो गोरो देखेँ त हौ।
माथि कुम्रे, गर्मीमा त्यस्तै हुन्छ। ल अब हामी चाहिँ यहाँनिर कति बजिसक्यो?
के अरे?
9:30 बजेछ टक्कै। हामी चाहिँ मासु लिनु आएको पिकनिकको।
यो
हाम्रो यहाँ कमल सर जानुभएको छ मासु लिनु चाहिँ। प्रत्युषा कतिको अल्छी लाग्यो हौ?
गरमले हट्टु भएन,
गरमले हत्तु भयो। काले ट्युसन पनि जानु पाएन आज पिकनिकले गर्दा।
अनि सरले उडेर जाने बित्तिकै त्यो स्विमिङमा उयो गर्न दिन्छ।
जानुपर्छ नि भरे।
कति बजी जाने अब हामी चाहिँ? राति हुन्छ।
ए गरम भयो।
राति हुन्छ प्रत्युष। अहिलेसम्म यहीँ छौँ हामी, मासु बटुल्दैछ। औ कति बेला पकाएर खाने हो? ल अब हजुरहरूलाई भरे एकैचोटि माथि कुमरेक पुगेर देखाउने छु। ऊ त्यहाँ डिक्कीमा बस ल तिमी, अब कोल्ड ड्रिङ्क्स खाँदै गर्दा के के हालेछ? कोल्ड ड्रिङ्क्सहरू हाल्यो? अँ मैला हुन्छ कपडा। अफ के साह्रो गरम नि, आम्मामामामामा। तिम्रो त दरवाजा खोल्न हौ, हावा पस्छ त अलिक। यहाँ त कोल्ड ड्रिङ्क्सहरू त अघि निकाल्नु पर्थ्यो नि, अहिले कसले बोक्छ हेर।
आउँछ नि।
गरम भयो,
पुरा बेसी गरम भयो, बस्नै नसक्ने गरम भयो।
अब माथि गएर नुहाउनु। खै त हाम्रो मासु यहाँ डिकी खुल्ला पारेर मासु लिनु, मासुको कटिङ हुँदैछ यो गाडीको पछाडि। यो अँधेरी भन्ने त यस्तो डरलाग्दो गरम छ कि। यो चाहिँ रम्फू पारी, यहाँ चाहिँ मासुको खानी रहेछ, भैँसीको मासु, खसीको मासु, सुँगुरको मासु, मासु मासु रहेछ प्रतिस। मासु त यहाँ पो काट्दो रहेछ, एउटा खसी त्यहाँ लडाइरहेको रहेछ। खसीको मासु,
अफ भएर फोन आएको।
हाम्रो मासु आइपुग्यो।
काका भयो।
कर्ची मर्ची भयो अब मासु यो चाहिँ कर्ची मर्ची हो,
त्यो ए यो कर्ची मर्ची हो, बिचरा सोरेङबाट आएर पनि मासु बटुलेर पनि खुवाउने भयो आज।
भरे आफै खाने हो।
कर्ची मर्ची आइपुग्यो, अब मासु आइपुगेको छैन।
मासु रेडी भयो।
ओ फिला, दुईटा फिला आयो। ल कतिवटा प्लास्टिक भयो, तिनवटा चारवटा फिलाको मासु पनि आयो। अब टाउको आउनु छ।
काका अब टाउको मात्रै छ।
केटीहरू कति गरम हुँदैछ हौ।
खेल्न थाल्यो त।
ल अब हामी चाहिँ लाग्यौँ मासु बोकेर 10 बजीतिर।
अहिले दिन्छ है आरो सरले
यहाँनिर उयो पनि पाउँछ, देख्दैछ सुक्टी हेर्नु ल, अहिले उयो बाहिर पुरा सुकाइरहेको हुन्छ।
हो भन्दा दिपेन्द्र सर मुखमै भनिदिइ त हाल्छ।
अघि एक नाङ्लो थियो, अहिले सकेछ यहाँनिर हेर्नु न,
यो हेर्नु न कपाल बाँध्ने
सुक्टी पाउने जग्गा।
म भनिदिन्छु।
त्यहाँ पाउँछ अरे, हाम्रो छ अरे, अघि इन्ट्री गरेको छ अरे, माग न। अँ मन त ल जाइडेस, हामी चाहिँ आइपुग्यो। यो चाहिँ जाइडेस फ्याक्ट्री। ल यहाँ हामी चाहिँ यहाँभित्र पस्छौँ अब। ल ऊ सबै हाम्रो अघि तिरेको छ हौ।
बिहान चाहिँ लाउनु पर्यो। ऊ यहाँ छ भाइ ऊ।
ल जाउँ हिँड भाइ, ल यहाँ।
दुई लानु
एकछिन मैले लगाएको थिइनँ।
ए भाइ र ऊ प्रतिशलाई लगाइदिनु न, पर्दैन अरे भाइ तिम्रो, तिम्रो पर्दैन अरे।
पर्दैन।
ल हिँड। धुपीहरू देखेर कस्तो शीतल लागेन भाइ। ल भित्र चाहिँ यस्तो छ है। म चाहिँ यो बनाइसकेर त आएकै थिइनँ हौ। यो धुपीहरू पनि कत्रो कत्रो ठुल्ठुलो भएछ। ल यहाँबाट छिरेर जानुपर्ने होला। ए यता होला, हाम्रो यता रहेछ। कता? ए यता अरे। ल
थिएन
भित्र त मजाको रहेछ नि, अन्त शीतल, साह्रै गरम छैन रहेछ नि। ल दुईवटा तिनवटा गेट काटेर चाहिँ हेरेछ, यहाँ त पानी नै छैन रहेछ। आज चाहिँ छुट्टीले गर्दाखेरि एकदमै बेसी मान्छेहरू थियो रहेछ। ल हाम्रो बिचरा हाम्रो ग्रुपहरू त के साह्रो खाइ पनि सकेछ हेर। पक्रिनु न, खसी त डल्लै रहेछ, खसी चढ्दै रहेछ खसी त, खसी औ खसी उयो रहेछ, चढ्दै थियो।
चढ्दै थियो।
ल पानी
अबै पर्खिँदा पर्खिँदा हेर पराहरूको त ब्रेकफास्ट पनि भइसकेछ।
के भएको सबलाई रेडी गरिदिएको है।
ए
हामी यो कन्तो कन्तो मेरो चाहिँ भयो।
बोल्दै गर
दिदी अघि सरले के भन्नुभएको थियो? तपाईँ बोल्दा बोल्दा के बोली पठाउँछ भन्दै थियो।
कसले
मान्छेहरूले उस्काइदिएर तपाईँले
बिचरा। औ ए
यहाँको त कतिवटा थियो
खासै अन्डा मात्रै छिलेको अहिले खाएको चाहिँ छैन।
कम्ती गरिदिएछ ब्राइटनेस, ल ब्राइटनेस कम्ती गरेको।
त्यो बोरामा बटर छ, यहाँ ल्याइदेऊ न।
ब्रेकफास्ट रेडी हुँदैछ।
होइन, मासुमा पनि हाल्छ भने त्यो भाइ उतै राखिदिनु।
मासुमा
कुनै त्यो उयसलाई भन्नुहोस्, मनोजलाई।
ल फेरि हामी अर्को जग्गा आएको छ। अब तिमीहरू स्विमिङ गर्ने जग्गा चाहिँ कहाँ रहेछ यहाँनिर?
भाइ
खोला, नेचुरल खोलामा गर्ने। ल यो चाहिँ मुनिपट्टि चाहिँ खोला छ, सबै बारेको रहेछ खोलाको एरिया त राम्रो।
2025को पिकनिक चाहिँ आज हाम्रो
ब्रेकफास्ट,
टाइम भएको छैन किन?
ल ब्रेकफास्ट सकेर सबैको रेस्ट।
तिमी बस्यो भने त हामी बसिहाल्नु क्या हो।
खै भएन डान्स, ओ गरम भएर असाध्यै गरम। ल ब्रेकफास्ट पनि सकियो, अब लन्चको प्रिपेयर हुँदैछ। अहिले चाहिँ फेरि दोस्रो कुमरेक भन्ने जग्गामा म आइपुगेको छु, हजुरहरूलाई अगाडि भनिसकेको छु है। र यो चाहिँ स्विमिङ, हामी चाहिँ पिकनिक आएको खासै, यो चाहिँ बच्चाहरूको लागि रहेछ। यो पनि प्राइभेट कुमरेक भन्ने जग्गा, यो चाहिँ रम्फू साइडै पर्छ। यहाँ चाहिँ एउटा सानो रहेछ, एउटा यो रहेछ। ल आज चाहिँ हाम्रो केटीहरू फेरि स्विमिङ, सेकेन्ड टाइम फेरि स्विमिङमा आएको छ, सबै रेडी भइसकेको छ। तर यो त मछली जस्तो उफ्रिनु मात्रै होला हो सबैजना। जाऊ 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 जाऊ। एकदम ट्रेनर्सहरूलाई चाहिँ राम्रो रहेछ है, एकदमै सानो। यो कुमरेकमा चाहिँ जुन हामी पहिला गएको रिसोर्टमा चाहिँ एकदमै गहिरो एरिया हो, एकदमै गहिरो थियो। यो चाहिँ एकदम ट्रेनिङ गर्नेहरूलाई चाहिँ अब क्या भर्खर सिकाउनेहरूलाई चाहिँ है एकदमै राम्रो रहेछ। र आज बहिनीहरूले यहाँनिर आज पनि प्र्याक्टिस गर्दैछ, देखाइदिन्छ उता प्र्याक्टिस गर्दैछ। यस्तो सानोमा सानो सानोमा सिक्यो भने
यहाँ चाहिँ वेल माछा अलिक डराउँदैछ।
सिकाउँदैछ, गाई गाईलाले सिकाउँदैछ। म त यो लगाउँछु, केस भिज्छ नि, म केस नधुने। के साह्रो यिनीहरूको ट्रेनिङ चल्दैछ है केटीहरूको यहाँ सब ट्रेनिङ चल्दैछ। ऊ एक अर्कामा त सिकाउँदैछ। सक्यो ट्रेनिङ, प्र्याक्टिस भइसक्यो।
यतै मजा आउँदैछ।
म निस्केको अब पानीबाट, म त बेसी बस्दिनँ नि पानीमा।
उयो निस्केको त क्या भित्रै पस्दै
ल्यायो पारा ल्यायो, लु छिटो न। ए लु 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 Babita, try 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 again, try again.
उता भुइँको चल्नु नि तपाईँ चाहिँ अन्त। अब यो
Chess कर्ची मर्चीमा उयो हुन्छ है, कर्ची मर्चीमा खाइहाल्यो पुरा।
माथिमा पानी पस्दै
ल अब रेडी है डुब्की लाउनु। आमामा आइस ल। म चाहिँ सक्दिनँ माथिबाट त। बोबो डान्स गर्नु न हौ पानीमै, गीत लगाइ मागेर डान्स गर्नु छ नि त अन्त। ल सबको इन्जोय भइसक्यो। सकेको नखेल्ने?
खेल्नुपर्छ नि एकछिनमा।
ए
यहाँ तताको।
कपिराइट आउँछ हौ।
एकदमै खुल्ला जग्गा रहेछ, एकदमै मन पर्यो मलाई चाहिँ। म चाहिँ पहिला धेरै अगाडि, धेरै साल अगाडि आएको थिएँ, सानोमा भनौँ न। त्यति बेला यो केही पनि थिएन, मैदान मात्रै थियो। आमाहरूसँग पिकनिक खेल्नु आएको थिएँ। अहिले त एकदमै रमाइलो भएको रहेछ है, यहाँ फ्याक्ट्रीहरू पनि बनिएको रहेछ। हजुरहरू कतिजना आउनु भएको छैन भने हजुरहरूलाई मैले वरिपरि देखाइरहेको छु। एकदमै रमाइलो जग्गा, स्विमिङ पनि छ यहाँनिर, स्विमिङ गर्दा पनि हुन्छ। ल हाम्रो चाहिँ यहाँनिर रुखमुनि लन्च प्रिपेयर हुँदैछ।
हाम्रो त यहाँनिर मासु पाक्दैछ, सब्जीको लागि चाहिँ यहीँनिर फलिरहेको छ है, कटर फलिरहेको छ है। मासु चाहिँ रुखको फेदमा मासु पाक्दैछ, बोटमा चाहिँ अब कटर छ, यही नै होला आजको सब्जी। कि सब्जी यही है, मिठो पो हुन्छ त। कटरको फेदमा चाहिँ हाम्रो किचन, अरू चाहिँ सबैजना स्विमिङ गर्दैछ, म चाहिँ फर्केर आएको। कस्तो पिरो भयो, आम्मामा कर्ची मर्चीले त। मासु चाहिँ आफै पाक्यो। ल्याउनु त हामीले ल्याएको मासु पकाउने चाहिँ को यता? अन्त म बिचरा स्विमिङ गर्नु पनि पाएको छैन, बिहानदेखिको पकाएको पकाएको। हजुर
यता छ।
नआउनु न एकछिन, नआएर आएर खाना खाँदा भयो त। यो मुनिको चाहिँ निकाल्दिनँ ल, अँ निकाल्दिनँ निकाल्दिनँ, टाउको मात्रै। ल पाक्दैछ। आहा, हाम्रो एसएफ सरलाई welcome welcome. ढिलो भयो है एसएफ सर, हाम्रो त आधी उधी पाकि पनि सक्यो, आधी उधी खाइसक्यो, अरू सबै पर स्विमिङ पुलमा डान्स हुँदैछ। हाम्रो आरओ सर, बिओ सर सब परै छ। हाम्रो भर्खर आउनुभयो SF sir, Namthang tea range.
पर हुनुहुन्छ दिपेन्द्र सरहरू।
आदो पार्टीको मटर पनिर भेज खानेलाई। मैले चाहिँ गोर्खे चटनी, दालमुट, गुन्द्रुकको अचार, निम्बु र चिकन मात्रै हालेको छु। मटन चाहिँ अघि खाएँ र अहिले चाहिँ मामसँग नखाएको। ल अब कोही पर इन्जोय गर्दैछ।
ल अब हाम्रो यो चाहिँ लन्च भन्नु कि डिनर भन्नु, 3 बजिसक्यो है। यहाँनिर चाहिँ छ चिकन र मटर पनिर, गोर्खे चटनी र दालमुट, र यहाँनिर छ गुन्द्रुकको अचार। र कतिले मटन खाँदैछ, कतिले चिकन खाँदैछ है, कतिले मटर पनिर खाँदैछ। अब कतिजनाले साधु पार्टीले मटर पनिर र मैले चाहिँ चिकनसँग माम खाँदैछु। सबैजनाले खाना खाँदैछ है। दही पनि छ हाम्रो साथमा। ल खाइसकेर डान्स।
आजको हाम्रो पिकनिकको अर्गनाइज चाहिँ हुनुहुन्छ दिपेन्द्र सर, हाम्रो नामथाङ टी रेन्जको आरओ साहब, र हाम्रो सम्पूर्ण स्टाफबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो म यहाँ नै इन्ड गर्न चाहन्छु। Thank you. Bye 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 bye, सबलाई बाई बाई। ल ऊ अगाडि।